हेलो हेलो साथीहरू, नमस्ते सबैजनालाई नमस्ते। हेर्नुहोस् न, यस्तो फाँटहरू छ है, यो स्पेनमा हो होइन। देख्नु त यता माथितिर जङ्गल छ, अनि यो जङ्गल छ नि माथि टप, यो टपमा पनि पुरै फाँट हो। यो जो माथितिर देखिएको छ फाँट, जङ्गलदेखि माथितिर केही नभए जस्तो देखिन्छ, यो पुरै फाँट छ। माथितिर पनि एकदम गहुँ बारी छ क्या पुरा। अनि यसमा जति पनि हरियो देखिन्छ नि बिचमा बारीहरू, यसमा चाहिँ सनफ्लावर लगाइसकेको छ होइन। सनफ्लावर हरियो देखिरहेछ, कति उम्रिँदैछ, कति लगाउँदैछ। अनि बाँकी यता चाहिँ गहुँहरू काटिरहेको छ मेसिनले पुरा होइन। अनि गहुँहरू एकदम मेसिन लागेर काटेको काटेछ। अब एकदम गहुँ काट्ने चलन छ, अन्तिम अन्तिम के आधा पर्सेन्ट चाहिँ काटिसक्यो। अनि त्यसपछि फेरि गहुँ काटिसकेपछि फेरि यता सनफ्लावरको खेती हुँदो रहेछ। अनि प्रायः चाहिँ सनफ्लावर लगाइसक्यो होइन। अनि बाँकी ठाउँमा लगाउँदैछ। पानी भने परेको छैन है यतातिर धेरै दिन भयो। अनि सिटी उता बार्सिलोनातिर परिरहेको छ अरे, उता चाहिँ। यता चाहिँ पानी परेको छैन साथीहरू, गर्मी छ होइन। तर हावा चाहिँ मिठो लाग्छ गाउँतिर होइन। अनि चिसो हावा छ। अब घाम चाहिँ न्यानो आए पनि, घाम तातो भए पनि होइन, मौसम चाहिँ अच्छा छ है। फेरि यता देखिरहेछ होइन, हेरौँ बारीतिर यो सारा हरियो जति देखिन्छ सबै यो सनफ्लावर हो होइन। अनि जति यो पहेँलो देखिरहेछ, यो पहेँलोभरि सबै गहुँ बारी हो। अनि बाँकी चाहिँ बिचमा पनि हेर्नु न हौ, यो त हाम्रो गाउँतिर भइदिएको भए यो त यो बिचमा जति रुख देखिन्छ नि यहाँनिर, यो रुखभरि त सब ढालेर जरैदेखि उम्काएर फालेर बल्ल खेती योग्य बारी भनेर सुरु गरिन्थ्यो होला नि त होइन। तर यहाँ भने चाहिँ सबै तपाईँको यो एकदम रुखहरूलाई चाहिँ संरक्षण गर्ने कि, अनि उस्तै परे अझ लगाउने होइन। अनि हेर्नु न, बारी बिचबिचमा छन् रुखहरूलाई एकदम संरक्षण गरेर बचाएको छ। अनि बिचमा चाहिँ खेती हेरौँ न, यति राम्रो छ। फेरि हाम्रो नेपालमा त सब फारफुर पारेर होइन, सब जरैदेखि मुनिदेखि फालेर बल्ल चाहिँ त्यसलाई चाहिँ बारीको रूपमा चाहिँ एकदम प्रयोग गर्नको लागि योग्य बनाइन्छ। अब यहाँ भन्नुहुन्छ भने तपाईँको बारीको बिच बिचमा पनि रुख छन्। हेर्नु माथि जङ्गलको मुखसम्म एकदम बारी छ होइन। अनि म चाहिँ यस्तो खालको जस्तो छ होइन, यस्तो यस्तो टाइपको छ। यतातिर छ माथितिर हेरौँ त कस्तो लाग्यो साथीहरू, भिडियो कस्तो लाग्यो, ठाउँ कस्तो लाग्यो कमेन्ट गर्नु है। कमेन्ट गरेर टक्क भनिदिनु न हौ। हाम्रो गाउँठाउँमा बसिरहेको होइन, परदेशिएको पनि एक वर्ष भयो। अनि आफू बसिरहेको ठाउँको फेरि प्यारो लाग्दो रहेछ हौ साथीहरू। त्यही भएर मेरो युट्युबको सब्सक्राइब गर्नुहुने साथीहरूले देख्नुहोला, हेर्नुहोला, लाइक गरिदिनु होला भनेर फेरि भिडियो बनाउँदैछु होइन। अनि फेरि अर्को भिडियो पनि बनाउँछु म अर्को गाउँको। अहिले म यो गाउँमा छु, केही समय केही दिनपछि म उता अर्को त्यो पारि लास्टको गाउँ छ नि, त्यो लास्टको गाउँमा जाँदैछु फेरि दुई चार दिनमा। अनि उताको गाउँतिर गएर बनाउँछु, उतातिर पनि राम्रो छ। अनि यतातिर देखिरहेको छ नि, ऊ त्यो पारि देखिरहनु भएको छ एउटा त्यो सोलर सिस्टम हो, यहाँनिर पनि सोलर सिस्टम होइन। यो यति धेरै सोलर सिस्टमहरू छ कि यो उ गर्नलाई के भन्छ, विद्युत उत्पादन गर्नलाई। यो चाहिँ विद्युत उत्पादन गरेर होइन बिक्री गर्छ, यो कम्पनीहरूको नै हुँदो रहेछ होइन। त्यही भएर यस्तो छ हेर्नु साथीहरू, विकास भनेको होइन। तर यो बारीमा मान्छेले भन्ने हो भने अब केही नै गर्दैन हो। खेतीपाती अब सब मेसिन नै हो, मेसिन। अब मान्छे आयो भने पनि पूर्ण रूपमा सेफ्टीका साथ, हामी भन्ने हो भने अब जुत्ता नलाएर चप्पलसितै बारीमा गएर गोडमेल गर्न लाग्छौँ होइन। अब यताको मान्छेहरू भने अब केही गर्नु छ भने, सानो काम छ भने पनि एकदम सेफ्टी अपनाएर, आफ्नो सुरक्षा अपनाएर मात्रै काम गर्छ साथीहरू। यस्तो छ। ल यो भिडियो कस्तो लाग्छ होइन, सबैजनाले लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गर्नु नयाँ साथीहरूले होइन। अनि सबैजनाले कमेन्ट गरौँ है साथीहरू, भिडियो कस्तो लाग्छ होइन, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु साथीहरू होइन।
अनि त्यसपछि यस्तो पछाडि फेरि म सनफ्लावर उम्रिसकेपछि, ठुला भइसकेपछि पनि फेरि भिडियो बनाउने छु हैन। त्यो भएको हुनाले सब्सक्राइब गरौँ साथीहरू, सबैजनाले सेयर गरिदिनु है।